देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
स्वागत छ यहाँलाई लाइक नेपाल अनलाइनमा सर।
धन्यवाद।
के छ चुनावको कतिको तयारी हुँदैछ सर?
चुनावलाई सदुपयोग गर्ने हाम्रो पार्टीको नीति नै छ, तयारी भइरहेछ।
अध्यक्षज्यू अहिले यही दौडामा हुनुहुन्छ कि के छ?
अध्यक्षजी अहिले पूर्वतिर हुनुहुन्छ।
क्षेत्र नम्बर 2 को त अहिलेसम्म नै विवाद नै छ हैन, प्रदेश नम्बर 2 को।
विवादै छ। प्रदेश नम्बर 2 मात्रै होइन, 5मा पनि विवाद छ।
अनि अब हजुर, यसमा हाम्रो अब भनौँ न मधेसी जन अधिकार फोरमको धारणा के छ सर? यसलाई कसरी टुङ्ग्याउन कोसिस गरिराखेको छ?
होइन, हाम्रो त अब पहिलेदेखि नै 16 बुन्दे सम्झौता गराउँदादेखिकै नै 8 प्रदेशको मान्यता हो। 8 प्रदेशले समस्या समाधान गर्छ त्यो हो। अब त्यसमा अहिले 6 प्रदेश गर्यो, फेरि 7 प्रदेश गर्यो, अझ पनि हाम्रो छ 8 प्रदेश बनाएर गयो भने समस्याको समाधान होला। संविधान संशोधन गरेर जानुपर्छ।
भनेपछि अहिले जुन प्रक्रियामा जान खोजिराखेको छ, संविधान संशोधनमा केही बुँदाहरू थाती राखेर अगाडि जाने कुरा गर्दैछ, यसमा पार्टीको धारणा के छ सर?
अनि यसमा पनि हाम्रो पार्टीले त यो संविधान संशोधनको प्रस्तावलाई हुबहु पास गर्ने होइन, यसमा पनि संशोधन गरेर जानुपर्छ भन्ने छ। यसमा हामी संशोधन प्रस्ताव राखिसकेका छौँ नि त। संविधान संशोधन प्रस्तावमाथि हामी संशोधन प्रस्ताव राखिसकेका छौँ।
महन्त ठाकुरज्यूको जुन दलीय मोर्चाहरू छ त्यसबाट त जबसम्म संशोधन हुँदैन हामी अगाडि बढ्दैनौँ भनिराख्नु भएको छ।
हो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संशोधन नभइकन भाग लिन्न मात्रै होइन कि चुनावै हुन दिन्नौ भन्छ उहाँहरू त।
यहाँहरू कतिको सहमति हुनुहुन्छ यसबारे यहाँको राय के छ?
हाम्रो छ उहाँहरूले पनि संविधान संशोधन प्रक्रियाद्वारा भए पनि उहाँहरूलाई बुझाएर पनि संविधान संशोधनको प्रक्रियामा ल्याएर बुझाएर यो स्थानीय तहको निर्वाचनमा साथ ल्याउनुपर्छ, संविधानलाई सर्वस्वीकार्य बनाउनुपर्छ।
19 वर्षपछि यो नयाँ जुन परिपाटीमा जाँदैछ, केही पार्टीहरू छन् जुन तराईका पहिलो प्रदेशको चुनाव गराउनुपर्छ, पछि बल्ल स्थानीय चुनाव गराउनु पर्ने उल्टो भयो भन्ने जिज्ञासाहरू अभिमतहरू राखेका छन्, यसबारे केही छ भने?
होइन, त्यो त विश्वव्यापी मान्यता नै हो। पहिले तपाईँलाई सांसदको चुनाव गराउनु पर्थ्यो, त्यसपछि प्रदेशको, त्यसपछि स्थानीय तह मात्रै हो। स्थानीय तह त प्रदेश मातहत हुन्छ नि त, उल्टो चाहिँ भएको छ। तर पनि त्यसमा केही छैन। राज्यले 19 वर्षदेखि चुनाव नभएको अहिले स्थानीय तहकै पहिले गर्न खोजा छ भने खराब होइन, गर्नुपर्छ। तर प्रक्रिया नमिले पनि गर्न त पर्छ, तर सबैलाई यसलाई स्वीकार्य बनाउनुपर्छ नि, सर्वस्वीकार्य बनाउनुपर्छ।
यतिखेर नेपाली कङ्ग्रेसका उपप्रधान तथा गृहमन्त्री निधिले राजीनामा दिने कुरा हल्ला चल्दैछ, के छ यहाँको पार्टीको तर्फबाट पनि कुनै अब नयाँ गठबन्धनमा फेरि जान खोजिराख्नु भएको छ कि छैन त्यस्तो केही?
अब राजनीति गर्छ नै, सत्ताको लागि पनि हो, हामीलाई त बोलाइ पनि रहेछ, तर राजनीतिक रोडम्याप सरकारले दिन नसकेको हुनाले हाम्रो पार्टी सरकारमा सामेल भएको होइन। हामीले मागेको राजनीतिक रोडम्याप, अब जुन यो संविधानलाई पुनः कार्यान्वयन गर्ने समयसम्मको के हुने त? प्रचण्डजीको वैशाखसम्म कार्य अवधि भनेको छ, त्यसपछि काङ्ग्रेसलाई हस्तान्तरण गर्नेले, अनि त्यसपछि त के हुने त, कसरी जाने? त्यो राजनीतिक रोडम्याप प्रष्ट सरकारसँग खाका नै मागे हो हाम्रो पार्टीले, अध्यक्षजीले, त्यो दिन सकेन। त्यसैले हामी सरकारमा जाने कुरा गरेनौँ, संविधान संशोधनको कुरा पनि भएन। अनि अब अहिले कमल थापालाई ल्याउँदा त गृहमन्त्रीजीको, उप प्रधानमन्त्री गृहमन्त्रीजीको यस्तो किचोलो छ, झन् हाम्रो राष्ट्रिय अध्यक्ष विजय कुमार गच्छदारजी त अहिले भएका सबै उप प्रधानमन्त्रीहरूभन्दा उहाँ सिनियर मोस्ट हो। उहाँ जाँदा झन् प्रचण्ड पछिको सेकेन्ड नम्बर उहाँको हुन्थ्यो, कमल थापा रहिरहे थर्ड उनको हुन्थ्यो, बल्ल आउँथ्यो फोर्थमा हाम्रो विमलेन्द्र निधिजीको। अहिले उहाँ त दुईजनामा झगडा छ, हाम्रो अध्यक्षजी नगएको ठिकै भएछ जस्तो लाग्छ।
सर, यो तराईमा प्रायःजसो जुन भारतीय एसएसबीहरूले बेला बखतमा आतङ्क मचाएको र नेपाली भूमिमा प्रत्यक्ष रूपमा तिनीहरू आएर संलग्न भएको र केही यस्ता एकाध घटनाहरू पनि घटिराखेको यहाँले थाहा पाइराख्नु भएको छ होला।
एकाध घटना होइन, 3-4वटै घटना भइसकेको छ नि।
हजुर, अनि 6 वर्षपछि बल्ल एकजना शहीद घोषणा गरेर रकम पनि हस्तान्तरण गरे अस्ति भर्खरै। यस्तो तराईको जनसमुदायहरूलाई सरकारले के साँच्चै उपेक्षित गरेको हो त सर?
होइन, यो घटनाको लागि सरकारले त उपेक्षित गरेकै नि, तराईले त उपेक्षित गरेको हो, त्यसैको नै यो आन्दोलन आदि इत्यादिको हो। तराईको मान्छेलाई नेपाली मान्छे त गनेकै छैन राज्यले, त्यो एउटा कुरा हो। तर इन्डियाको एसएसबीहरूबाट जुन बेला बखत 3-4वटा घटना भइसकेको छ नि आजसम्ममा, मोरङमा पनि भएको हो, योभन्दा पहिले सुनसरीमा पनि भएको हो। अब यो त पछिल्लो टाइममा कञ्चनपुरमा हुँदाखेरि मात्र त सरकारको कान ठडा भएको हो भनौँ न, पहिले पनि भएको हो। 6 वर्षपछि वासुदेव शाहलाई यसपालि क्षतिपूर्ति अस्ति दियो, यसलाई शहीद घोषणा गरिसकेपछि गौतमजीलाई त्यो गर्यो। यो बेला बखतमा भइरहेको हो। यसमा चाहिँ नेपाल सरकारको राज्य पक्षको कमी कमजोरी भनौँ, कूटनीतिक पहलको कमी हो कि यस्तो घटनाहरू भइरहेछ, अप्रिय घटना। यो हुने घटनै होइन, यो कूटनीतिक पहलको कमी हो, राज्य पक्षको तपाईँले कमजोरी हो।
अध्यक्षज्यू त धेरै समय सरकारमा पनि रहिराख्नुभयो, धेरै पाको र सिनियर नेता हुनुहुन्छ। पटक पटक गृह मन्त्रालय पनि उहाँले सम्हाल्नु भएको थियो। यस विषयमा सरकारमा रहँदा उहाँले कुनै त्यस्तो जुन जनमानसले सुन्नै पर्ने र गर्नै पर्ने केही कार्य गर्नुभएको यहाँलाई सम्झना छ भने यसो सेयर गरिदिनु।
होइन, त्यो जनमानसले सुन्नै पर्ने गर्नै पर्ने भन्दाखेरि पनि तपाईँलाई गृह मन्त्रालयको इतिहासमा 48 सालदेखि भनौँ, उता पञ्चायतकालको छोडेर 48 सालदेखि यताको हेर्दाखेरि जुन गृह प्रशासन थाई सरकार उहाँहरूको यसमा विजय गच्छदारको कार्यकाल तपाईँले एकदम नियमतः चल्ने, सबै कुरालाई पारदर्शी गरेर जाने त्यस किसिमको रह्यो उहाँको कार्यकालमा। अब अहिले नै हेर्नुहोस् न, आइजिपीकोमा त्यति बेला गच्छदारजी गृह र उप प्रधानमन्त्री हुँदाखेरि पनि उहाँकोमा पनि आइजिपीमा अलिकति कुरा थियो, मर्यादा यताउति, तर मर्यादा त्यति बेला मेचिएन, हल्ला थियो है, तर मर्यादा मेचिएन। कुबेर सिंह राणालाई नै आइजिपी बनाएको थियो होइन, तर अहिले त्यस्तो देखियो। अब त्यो कुरालाई लिएर अहिलेसम्म नियुक्ति गर्न सकेको छैन, त्यत्रो दिन भइसक्यो। मर्यादा कर्मले गर्दा 3 हप्ताभन्दा बढी भयो बैठक बस्न सकेका छैन, कति फाइलको चाङ लागिरहेछ। यो सरकारको त नलायकीपन भनौँ न, कमजोरी मात्रै के हो, नलायकीपन हो यो।
भनेपछि प्रचण्ड सरकार, प्रचण्डज्यू भनेको नाम मात्रैको प्रधानमन्त्री र व्यवहारमा त्यो किसिमको आफूलाई प्रस्तुत गर्न सक्नु भएको छैन भन्ने कुरा देख्न
यो नेपालको इतिहासमा प्रधानमन्त्रीमा अहिलेको कार्यकाल प्रचण्डजीको सबभन्दा कमजोर प्रधानमन्त्रीको कार्यकाल हो। यो सर्वत्र चर्चा छ, हामीले मात्रै भने होइन। सबभन्दा कमजोर प्रधानमन्त्री, लाचार प्रधानमन्त्री, कुर्सी जोगाउनको लागि मात्रै खेल गर्न सक्ने जस्तो देखियो। संविधान संशोधनको प्रस्ताव ल्यायो, पास गर्न नसक्ने, चुनाव गराउनैका लागि वार्ता गरेर मधेसी मोर्चा लगायत आदिवासी जनजाति थारूलाई सबलाई ल्याएर संविधानलाई सर्वस्वीकार्य बनाउने कामकै लागि एमालेको नेतृत्वलाई फ्यालेर प्रधानमन्त्रीमा आएको हो, तर त्यही काम भएको छैन, रोडम्यापै उहाँको क्लियर छैन। त्यसकारण इतिहासमा सबभन्दा कमजोर र लाचार प्रधानमन्त्री भनेको यो प्रचण्डजीको यो सरकार हो।
सर, भर्खरै 1950को सन्धि पुनरावलोकन गर्ने भनेर इपिजीहरूको बैठक पनि बस्यो र यहाँका प्रबुद्ध जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले आफ्ना कुराहरू राख्नुभयो र भारतीय व्यक्तित्वहरूले सुन्नुभयो भन्ने मात्रै समाचारमा आयो र अर्को बैठकमा यसबारे छलफल गर्ने भन्ने कुरा भयो।
हजुर,
यहाँप्रति मैले अहिले यहाँको सित जिज्ञासा लिन खोजेको के भने के उनीहरू सधैँभरि यहाँ आउने यो यस कतै न कतै यससितको जुन अहिलेको बैठक बस्यो त्यो कञ्चनपुरको घटनालाई लिएर बसेको जस्तो लाग्छ यहाँलाई?
होइन, कञ्चनपुरको घटनालाई मात्रै लिएर त नभनौँ, किनभने योभन्दा पहिलेदेखि कति चरणमा कुरा भइसकेका छ। वास्तवमा 1950 को सन्धिलाई परिमार्जन, समय सापेक्ष परिमार्जन गर्न आवश्यक पनि छ। त्यसको क्रममा थालनी भएको हो, सराहनीय काम हो, तर त्यसमा प्रस्तुति अब कति कमजोर कति दुरुस्त छ त्यो त रिजल्टले मात्रै हेराउँछ। अहिले मिडियामा आए जस्तो त हजुरले भने जस्तै पनि होला, तर मिडियामा त के आएको छ भने, सार्वजनिक के गरेका छ भने अब अर्को बैठक फेरि जुन भारतमा हुन्छ त्यसमा केही ठोस निष्कर्ष हुन्छ। अहिले चाहिँ भारतीय पक्षले नेपाली पक्षले राखेका कुराहरू सबै सुने, मनन गरे र हामी अध्ययन गरेर ठोस निष्कर्षमा पुग्छु भनेर मात्रै भन्यो भने यो झारो टराई मात्रै हो, झारो टराई मात्रै हो। अहिले कति चरणमा भइसकेका छ, ठोस प्रस्ताव नेपालले पनि नल्याउन सकेका हो कि वा कूटनीतिक पहलको अझै कमी छ कि? प्रबुद्ध व्यक्तिहरू त नेपालको नाम हेर्दाखेरि वास्तवमा प्रबुद्ध व्यक्तिहरू नै छन्, तर कार्यकलाप किन भइरहेको छैन, रिजल्ट किन आइरहेको छैन? अब आशा गरौँ पछि आउला, अहिले टिप्पणी के गरिहाल्नु।
एउटा कुरा अहिले निकै चर्चामा आउने गरेको छ, अहिलेको भारतीय विस्तारवाद भन्ने शब्दलाई प्रयोग गरेर अहिलेका सरकार पनि भारतकै कुरामा भारतकै विस्तारवादको एउटा गोटी हो भन्ने चलिराखेको छ, यो के सत्य होला सर?
अब यो कुरामा म त सत्यता हेर्दिनँ। किन हेर्दिनँ भने नि, अब एमाले को नेताहरूले भारतीय विस्तारवादका कुरा गरे, पञ्चायतकालमा पनि त्यस्तै हुन्थ्यो, त्यसपछि गरे। अब सरकारमा जाँदा त्यो कुरा हराउँछ, सरकारबाट हटेपछि विस्तारवाद हुन्छ। प्रचण्डजीले पनि कुनै समयमा महाप्रभुहरू भनेर भारतलाई इङ्गित गरेका थियो, विदेशीहरूलाई भनेको थियो, फेरि त्यही महाप्रभु नभइकन हुँदैन। उनीहरूले दिएको सही सुझाव पनि यिनीहरूले लिएर अगाडि बढ्दैनन्, दोष चाहिँ लगाउँछ। त्यसकारण त्यो कुरामा मलाई विश्वास छैन, सत्यता छैन।
नेपाली काङ्ग्रेसका धनराज गुरुङ, केन्द्रीय सदस्य धनराज गुरुङज्यूले नेपालमा बोर्डर साइड जति पनि छ सबमा पर्खाल लगाउनुपर्छ, अब पर्खाल लगाउने बेला आयो भनेर भनिराख्नुहुन्छ।
हजुर,
यसमा हजुरहरू तराईसित रिलेटेड भएको हुनाले के छ, यो गर्न सक्ने सम्भावनाहरू छन् या छैनन् सर?
धनराज गुरुङ विद्यार्थी नेवी सङ्घबाट काम गरेर आएको मान्छे हो, मेरो साथी जस्तै हो, म राम्ररी चिन्छु। त्यस्तो नभन्नुपर्ने हो। यदि त्यस्तो भनेको छ भने मलाई लाग्छ उहाँको बुद्धि खस्किँदै गइरहेछ। त्यो सम्भवै छैन, सम्भव छैन, गर्नु पनि हुँदैन, हुन पनि सक्दैन। त्यसबाट हामीलाई आफै घाटा छ, इन्डियालाई होइन, हामीलाई घाटा छ।
बोर्डरहरूको जुन मेन सिमानाहरू खोलेर बाँकी सबै सिल गर्दाखेरि देशलाई के कस्तो घाटाहरू लाग्छ होला सर, यसो भनिदिनुहोस् न, हजुरले थाहा पाएछ।
सिमानालाई, मूल नाकालाई खोलेर बाँकीलाई पर्खाल लगाउनु पर्छ भने अब नेपालको हो, सार्वभौम राष्ट्र हो, लगाउन सक्यो भने हुन्छ। तर हाम्रो भारतसँगको सम्बन्ध नङ मासुको सम्बन्ध हो, बेटी रोटीको सम्बन्ध हो, सांस्कृतिक सम्बन्ध हो, के के तपाईँ सुन्नुभयो होला हिजोको इन्डियाको एबिपी न्युज, युपीको यो नवनिर्वाचित चिफ मिनिस्टरले र त्यहाँ जोडेर, उहाँलाई जोडेर पनि नेपालको यहाँ हिन्दू राष्ट्रको बारेमा धेरै समाचारहरू हिजै प्रसारण भएको छ, हैन? हिन्दू सम्राटको, हिन्दू राष्ट्रको, अब हिन्दू सम्राटको त यहाँ धर्मनिरपेक्ष पनि भइसकेको अवस्थामा हिन्दू बाहुल्य छ, हिन्दू राष्ट्र बनाउला भनेर नेपाली काङ्ग्रेसबाट पनि आन्दोलन हुँदैछ, अन्यहरू धार्मिक सङ्गठनहरूले गरिरहेछ, तर हिन्दू सम्राटको पनि परिकल्पनाको न्युजहरू आएको छ, हैन? यस्तो कुरामा बेटी रोटी जहाँ हुन्छ, हाम्रो देशमा नुन सियो धागो समेत त्यहीँबाट हामी ल्याउँछौँ, आधारित त्यहाँ छौँ भने त्यस्तो अवस्थामा मलाई लाग्छ त्यति उपयुक्तता हुँदैन।
अहिलेको अवस्थामा सर यो पार्टीहरू विदेशी आइएनजिओहरूबाट र युरोपियन युनियनबाट कहीँ न कतै टच भएर परिचालित छन् भन्ने कुराहरू सुनिन्छ, के यो सत्य हो सर?
अब हेर्नुहोस्, यहाँ च्याउ उम्रे जस्तो पार्टीहरू छन्, देश सानो, 3.5 करोड जनसङ्ख्याको देश, र यहाँ पार्टी हेर्नुहोस् कति छ, 100 भन्दा बढी भने कसरी चल्या हो, कसरी चल्या हो? विदेशी एनजिओ आइएनजिओको लेखाजोखा छैन, सरकारसँगै छैन, कहाँ रकम लगाउँछ त्यो रेकर्ड सरकारसँग छैन। यो अराजकताको पराकाष्ठा नाङ्गा छ। हुन सक्छ यस्तोमा, जब लेखाजोखा नै छैन भने को कहाँबाट सञ्चालित छ नि, सञ्चालित नभए देशको अवस्था यो हुन्थ्यो होला, होला, त्यसलाई नकार्न सकिन्न, तर भन्न पनि सक्दिनँ कहाँ को कहाँबाट सञ्चालित छ, हुन सक्छ।
अन्तमा एउटा सोधिहालौँ, यो चुनावी वातावरण माहौललाई अझ यो अहिलेको अवस्थाभन्दा जुन राजनीतिक दलहरूले कतिपय दुई चरणमा गर्ने कुरा पनि अहिले सुनिराखेको छ, अहिलेको जुन छोटो समयमा यो चुनावी माहौल जुन सिर्जना गर्यो, के यो अहिलेको अवस्थामा एकै दिनमा गर्ने उपयुक्त थियो सर?
अब हेर्नुहोस्, एकै दिनमा अब गर्न उपयुक्त थियो भन्दाखेरि पनि अब त्यति बेला के सोचेको थियो भने मधेसी मोर्चा आन्दोलनरत पार्टीहरूलाई, दलहरूलाई पनि सहमतिमा ल्याएर गर्दा एक चरणमा गर्ने भन्ने कुरा थियो, हैन। अब जब त्यो भइरहेको छैन भने दुई चरणमा गर्ने कुरा ल्याइरहेछ। दुई चरणमा गर्न ल्याइरहेको कुरा पनि त्यति खराब होइन, तर दुई चरणमै गर्दा पनि आन्दोलनरत पक्षहरू आउँछन् त अर्को चरणमा, त्यो त ग्यारेन्टी हुनु पर्यो नि। त्यो ग्यारेन्टी हो भने त ठिकै छ, हैन। मान्छे दुई चरण तीन चरणमा योभन्दा पहिले पनि गराएकै हो चुनाव, नेपालमा नभएको होइन, अहिले पनि गराउँदा केही खराब छैन। तर त्यो बेला एकै चरणमा गर्छु भनेर किन घोषणा गर्यो? सेनालाई परिचालन गर्ने अरे, सेना सबै काममा भएर आउने भयो भने सेनाको काम, कर्तव्य र अधिकारमा प्रश्न चिन्ह उठ्दैन। सरकारसँग निर्णय नै गरेको छैन, सेना परिचालन गर्ने कुरा गरिसकेका छ। चुनाव पनि अब सेनाले नै गराउने, रोड सोड त बनाउँदैछन्, खानेपानीको ढल त ओछाउँदैछन्, अब सबै काममा सेनालाई नै प्रयोग गर्ने, सेनालाई यति सस्तो जागिर बनाउनु हुँदैन थियो र यसलाई दुई चरण तीन चरणमा गरेर गराउँदा पनि हुन्थ्यो, तर आन्दोलनरत पक्षहरूको मागलाई सम्बोधन गरेर जानुपर्छ जस्तो लाग्छ।
अन्तमा यहाँको के विचार छ भने राखिदिनुहोस् आफ्ना जनतालाई पार्टीको तर्फबाट। अध्यक्षज्यूको केही भनाइ छ भने सेयर गरिदिनुहोस्।
अब यसमा त म के भन्छु भने यहाँ रहेका ठुला दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी, यी ठुला दलका ठुला नेताहरू नै बेमान छन्, बेइमान, इमान्दारिता छैन, नैतिकता पनि छैन। म तपाईलाई स्मरण गरौँ, पहिलो संविधान सभा संविधान घोषणै नगरिकन विघटन हुन पुग्यो। विजय गच्छदार त्यति बेला सरकारमा हुनुहुन्थ्यो र त्यति बेलाका तत्कालीन प्रधानमन्त्री र विजय गच्छदारकै पहलमा, पहल कदमीमा दोस्रो संविधान सभाको चुनाव कन्टिन्युटी गरायो। दोस्रो संविधान सभा गठन भयो। दोस्रो संविधान सभाबाट पनि अन्तिम अन्तिमसम्म संविधान बन्ने छाँटकाँट थिएन। ठुला दलका तीन नेताको तीनतिर मुख फर्केको थियो। हाम्रो राष्ट्रिय अध्यक्ष विजय कुमार गच्छदारजीको अथक प्रयास परिश्रमले गर्दा तीनतिर मुख फर्काएका नेताहरूलाई एकतिर एक बिन्दुमा ल्याएर 16 बुन्दे सहमति गराउन सफल हुनुभयो। त्यो 16 बुन्दी सहमति गराउँदाको पहल कदमीले गर्दा मधेसवादी दल संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा हाम्रो अध्यक्षजीसँग पनि टाढिए, रुष्ट भए, टाढिए। त्यो भए पनि हाम्रो राष्ट्रिय अध्यक्षले के भन्यो भने मेरो लागि पार्टीभन्दा मधेस ठुलो, मधेसभन्दा देश ठुलो हो। त्यसकारण देशको लागि मैले गरेँ, जे गरेँ देशको लागि गरेँ, देशलाई अस्थिरतातिर लैजानु हुँदैन, निकास दिनुपर्छ, त्यसको लागि गराए। त्यति बेला 16 बुँदे सहमतिमा 8 प्रदेशको कुरा थियो र त्यस्तो पहल कदमी गरेर एक ठाउँमा ल्याइदिएको पस्किसकेको खाना खाने बेलामा चाहिँ पस्किने मान्छेलाई नै त हट हट भनेर हटाइदियो। खोइ त संविधान निर्माण प्रक्रियामा विजय कुमार गच्छदारको साइन त लिएन, आवश्यक ठानेन। काम गराइदिने सबै विजय कुमार गच्छदार, देशको लागि सोच्ने विजय कुमार गच्छदार, नेता बन्ने बेलामा उहाँको जसै नदिने। 8 प्रदेश किन गरिएन? गरिएन, 6 प्रदेश गरेको थियो भने 6 प्रदेशमा हाम्रो पार्टीले नोट अफ डिसेन्ट लेखेकै छ, यसले समस्याको समाधान गर्न सक्दैन, 8 प्रदेशमै जाऊ भन्दा भन्दै पनि फेरि 7 प्रदेश गर्यो। के आधारले गर्यो? त्यसको लजिक सरकारसँग छैन। हाम्रो राष्ट्र अध्यक्षले बारम्बार समय समयमा दोहोऱ्याइरहनु भएको छ, के लजिकले गर्नुभयो, लजिक दिन सक्नु पर्यो नि, त्यो लजिक छैन। अर्को कुरो के हो भने नि, जब समझदारी गर्यो, समझदारी गरे अनुसार समझदारीले काङ्ग्रेसले पनि त तोडेको छ नि। एमाले प्रधानमन्त्री दिने कुरा थियो र काङ्ग्रेसलाई राष्ट्रपति दिने कुरा थियो भने फेरि त्यति बेला सुशील कोइरालालाई काङ्ग्रेसबाट किन प्रधानमन्त्रीको दावेदार बनायो, सहमति किन तोड्यो? जबकि यो सबैले थाहा छ, यो ठुला तीन दलहरू मिलेर गएन भने संविधान संशोधन लगायत संविधान कार्यान्वयन हुन सक्दैन, हैन? दुई पार्टीले, ठुला पार्टी दुई पार्टी, अन्य सानो पार्टीले दुई तिहाई पुग्दै पुग्दैन, हुँदै हुँदैन, कुनै ठुला पार्टीलाई अलग राखेर गर्नै सकिँदैन। भन्दा भन्दै पनि यो मिलाइदिने जुन मूल मान्छे थिए नि, उसैलाई साइड लगाएर काम गर्छ भने देश निकास कसरी पाउँछ? गलत कुरा हो।
यो ठुला पार्टीहरू वास्तवमा भन्ने हो भने अब असफल भइसकेका छन्। हाम्रो राष्ट्र अध्यक्षजीको कुरामा भन्नुहुन्छ भने यी ठुला पार्टीका ठुला नेताहरू राष्ट्र सञ्चालन गर्नको लागि, राज्य सञ्चालन गर्नको लागि असफल भइसकेको छ। अब नयाँ नेतृत्वको खाँचो छ, राष्ट्र हाँक्ने नयाँ नेतृत्व, र त्यसमा मलाई लाग्छ एउटा परिपक्व यो जुन व्यवस्था छ, राजनीतिक व्यवस्था, यो व्यवस्थाले पनि राम्ररी बुझेको, पञ्चायत फाल्नको लागि क्रान्तिमा समेत भाग लिएका र यो संसदीय व्यवस्थालाई बहुत राम्ररी निहालेर बुझेर सक्षम नेता विजय कुमार गच्छदारजी हुनुहुन्छ। र अहिले आदिवासीको जुन आदिवासी जनजाति मधेसी दलितको जुन हाम्रो पार्टीप्रतिको आकर्षण छ, नेपाली जनताको आशाको केन्द्र छ। कहीँ अब भविष्यमा विजय कुमार गच्छदारले यो देशको नेतृत्व लियो भने, प्रधानमन्त्रीत्व सम्हाल्यो भने सायद देश ट्र्याकमा आउँछ कि। उदाहरण छ भारतमा भारतीय काङ्ग्रेस पार्टी यत्रो दिनदेखि शासन गरेको पार्टी जब मोदीजी आए देशको कायाकल्प गरेर जाँदैछ र अहिले मोदीमै हुँदैछ, बीजेपीमै हुँदैछ। त एकजना सच्चा इमान्दार नेता आयो भने र देशले बुझेको नेता आयो भने देश अगाडि बढ्न बेर लाग्दैन। मेरो यही हो, नेपाली जनता सुखी रहून्, समृद्ध नेपाल होस् र यसको लागि नेताहरूमा पनि सद्बुद्धि आओस्, आफू बाँचौँ र अरूलाई पनि बाँच्न दिउँको सिद्धान्त अपनाएर अगाडि बढोस्, सबैको अस्तित्वलाई स्वीकारोस् भन्ने म पशुपतिनाथसँग कामना गर्छु र नेताहरूलाई सद्बुद्धि दियोस् पशुपतिनाथले भन्ने पनि कामना गर्दछु। धन्यवाद।
धेरै धेरै।